नमस्कार, म जीएन शर्मा। अमेरिका र इरान बीच हुने दोस्रो वार्ता अन्योलमा परेको छ। पाकिस्तानले यसको मध्यस्थता गरिरहेको छ र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएअनुसार पाकिस्तान यसको तयारी गरिरहेको छ। तर यो वार्ता यसर्थ अन्योलमा परेको छ कि इरानमाथिको नाकाबन्दी अमेरिकाले हटाएको छैन। राष्ट्रपति ट्रम्पले भनिरहेका छन्, जबसम्म इरानसँग हाम्रो सम्झौता हुँदैन तबसम्म नाकाबन्दी कायम रहन्छ। उनले यसअघि पनि भनेका थिए, यो युद्ध विरामको समय सीमा जुन छ त्यसभित्र इरान हाम्रो शर्तमा भनौँ न, हामीले भनेअनुसार उसलाई हामीले एउटा अवसर दिएका छौँ, त्यो अवसर उसले लिन सकेन भने इरानमाथि फेरि हमला गर्ने बताउँदै पनि आएका छन्। र इरानले सम्झौता अमेरिकासँग गरेन भने नाकाबन्दी नहटाउने पनि भन्दै आएका छन् र दोस्रो चरणको वार्ताका लागि हामी तयार छौँ पनि भन्दैछन्। यो आफ्नै भनाइहरू बाजिरहेका छन् राष्ट्रपति ट्रम्पका। इरानले वार्ताका विषयमा आफ्नो देशले भनौँ आफूहरूले निर्णय गरी नसकेको बताएको छ। पाकिस्तान वार्ताको तयारीमा छ, त्यसका लागि उसले सुरक्षा व्यवस्था मिलाइरहेको छ। अमेरिका वार्ता पनि हुन्छ भन्दैछ, नाकाबन्दी फेरि हट्दैन भन्दैछ। नाकाबन्दी हट्दैन, जबसम्म इरानले हामीसँग सम्झौता गर्दैन तबसम्म नाकाबन्दी हट्दैन। इरानलाई हामीले एउटा अवसर दिएका छौँ भन्दैछ। यता दुई साताको युद्ध विरामको समय सकिँदैछ। यी यावत चिजहरूलाई हेर्दा के देखिन्छ भने दोस्रो चरणको जुन यो वार्ता छ यो अहिलेको समयसम्म अन्योलमा छ। इरानले स्पष्ट भनिदिएको छ, अमेरिकाको यो चाल हामी बुझिरहेका छौँ र हामी पनि आफ्नो तयारीमा छौँ। अमेरिकाले भन्दैछ इरानले यो अवसर छुटायो भने उसैलाई समस्या हुन्छ। भर्खरै मात्रै राष्ट्रपति ट्रम्पले भनेका थिए, इरानसँग हाम्रो सम्झौता हुन सकेन अथवा इरानले हाम्रा शर्तहरूलाई पालना गर्ने काम गरेन भने फेरि हामी इरानमाथि हमला गर्छौँ, इरानका ऊर्जा प्लान्टहरूमा हामी हानिदिन्छौँ, इरानका पुलहरूमा हानिदिन्छौँ, यो पनि भन्दैछन्। राष्ट्रपति ट्रम्प नै फेरि भन्दैछन् दोस्रो चरणको वार्ता हुन्छ, हामी तयारीमा छौँ। राष्ट्रपति ट्रम्प नै भन्दैछन् इरानमाथि लगाइएको नाकाबन्दी इरानसँग सम्झौता नभएसम्म कायम रहनेछ। हुन्छ कसरी? इरानले स्पष्ट जवाफ दिएको छ, उसको जुन जहाजमाथि अमेरिकाले गोली प्रहार गरेर कब्जामा लियो चाइनाबाट इरानतर्फ गइरहेको जहाजलाई, त्यसपछिदेखि नै इरान अझ बढी सशङ्कित हुँदै आइरहेको छ। ट्रम्पले भन्न छोडेका छैनन्, वार्ता हुन्छ भनिरहेका छन् र भन्न छोडेका छैनन्। यो इरानका लागि एउटा अवसर पनि हो। ट्रम्पको आशा स्पष्ट देखिन्छ कि इरानको युरेनियम जति छ त्यो प्रशोधित भनौँ, त्यो चाहिँ अमेरिकालाई दिनु पर्यो। इरान तयार छैन भनेको यहाँ इरानका पनि आफ्ना जुन शर्तहरू छन् त्यसमा इरान अडान लिएर बसिरहेछ। राष्ट्रपति ट्रम्पका धम्की र चेतावनी पनि आइरहेका छन्। पाकिस्तानमा वार्ताको तयारीका लागि सुरक्षा व्यवस्थालाई कडा पनि बनाइँदैछ। हुन्छ कि जस्तो पनि छ, ट्रम्पका कुरा सुन्दा हुन्छ कि जस्तो पनि छ, इरानका कुरा सुन्दा, इरानका भनाइहरूलाई सुन्दा इरानले अहिले पनि निर्णय गरिसकेको छैन वार्ता गर्ने कि नगर्ने भनेर, किनभने इरानले यो अमेरिकी चाल हो भनेर पनि भनिरहेको छ। भने दुई साताको यो युद्ध विरामको समय अवधि सकिँदै पनि छ। अब यो युद्ध विरामको समय अवधिभित्र फेरि एउटा नयाँ निष्कर्ष भनेको वार्ता सफल भएन भने अवस्था पुरानै हुन्छ। त्यो पुरानै अवस्था हुनु भनेको फेरि युद्धका दृश्यहरू हेर्न हामी विवश हुनेछौँ। त्यो पीडामा हामी फेरि एकपटक पुग्नेछौँ, जसरी 40 दिनसम्म हामीले त्यो विवश दृश्य हेर्न बाध्य हुनु परेको थियो। नाकाबन्दी नखोलिदिने ट्रम्पको जिकिर, फेरि वार्ता पनि हुन्छ भनिरहेका छन्, वार्ताको तयारीमा छौँ हामी भनिरहेका छन्।
हेर्दा त्यस्तै पनि लाग्छ, किनभने पाकिस्तान वार्ताका लागि जुन सुरक्षा व्यवस्था हो त्यो तयार गरिरहेको छ। अब यो भित्र तत्कालीन रूपमा कुनै कूटनैतिक प्रयास भयो भने, इरानले पनि मानो भने एउटा नयाँ निष्कर्षमा पुग्ने सम्भावना देखिन्छ। तर अमेरिकाको निरन्तरको नाकाबन्दीको यो जिकिर भनौँ, यो शर्त, प्रशोधित युरेनियम आफूहरूलाई दिनुपर्ने ट्रम्पका पटक पटकका धम्की र चेतावनी, इरानको आफ्नै जुन अडान छ यसले वार्ता हुने अवस्था सिर्जना गरिरहेको छैन। यसले फेरि मैले अघि भने जस्तै युद्धका दृश्य हेर्न हामी बाध्य हुने अवस्था चाहिँ सिर्जना भएको छ। त्यस्तो नहोस्, कूटनैतिक पहल त भइरहेको होला आन्तरिक रूपमा, तर बाहिर आएका सञ्चार माध्यममा आएका भनाइहरूलाई सुन्दाखेरि अमेरिका र इरानबीच हुने भनिएको यो दोस्रो चरणको वार्ता अन्योलमा छ। युद्धविरामको समय सकिँदैछ। अब त एउटै हामी सबैसँग प्रश्न छ, त्यही प्रश्न बाँकी छ, अब के हुन्छ त? युद्धविरामको समय अवधि सकिँदा पनि वार्ता भएन भने के हुन्छ त? अमेरिका र इरानबीच फेरि तत्कालै एउटा सार्थक सम्झौता हुन सकेन भने के हुन्छ त? अब हामीसँग केही छ भने प्रश्न मात्रै बाँकी छ। हस्।